हाम्रो आज श्रावणको अन्तिम सोमबार, रमा म्याडम एकदम धर्मकर्ममा लाग्नु भएको छ। ज्यादै चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर सिद्ध बाबा मन्दिर दर्शनको लागि आइरहनु भएको छ। हामी अहिले सिन्धुलीगढी शिद्ववावा मन्दिरतर्फ जाँदैछौँ। दर्शकबिन हेर्न सक्नुहुनेछ, यहाँहरू पनि सिन्धुलीगढी घुम्न आउनुहोला, सिद्ध बाबा मन्दिर दर्शन गर्नुहोला। यहाँ चाहिँ खुर्कोटबाट सुनकोशी सिन्धुलीतिर आउन खोज्दाखेरि यो गढीको सिद्ध बाबाले ट्याक्क खुट्टा जलकन्या र रतनचुरामा राखेर ल कि मलाई सेत यहाँबाट लानु, होइन भने यो मुनिबाट जानु भनेर सिद्ध बाबाले भने हुनाले यहाँबाट सुनकोशी स्वाट्टै फर्केर घुर्मी फिकल हुँदै ओखलढुङ्गा हुँदै सप्तकोशीमा मिसिन गएको ठाउँ यो अत्यन्तै रमाइलो छ। यहाँको यो सङ्गीत चाहिँ प्राकृतिक सङ्गीत हो। यो यहाँ हाम्रो जङ्गलमा राखेको अटोमेटिक सङ्गीत हो। यो धर्मकर्ममा चोखो मुखले खाली खुट्टाले आउनेले मात्रै यस्तो सङ्गीत सुन्न पाउँछ, अरूले सुन्न पाउँदैन। ल आउनुहोस्, हामी अब मन्दिर नजिकै आइसकेका छौँ। ल यो सिद्ध बाबाको पुनर्स्थापना मन्दिर हो। अब यो मन्दिर भन्दा उतापट्टि एउटा पुरानो मन्दिर छ, त्यतातर्फ हामी लाग्दैछौँ। ल हामी यो मन्दिर कटेर अब पुरानो मन्दिरतिर हामी लाग्दैछौँ। पुरानो मन्दिर यहाँ तल छ, एकदम अत्यन्तै सुन्दर ठाउँमा छ। हामी झर्दैछौँ खुड्किला, खत्रक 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 खुड्किला झर्नुपर्छ। आउनुहोस् आदरणीय दर्शकबिन, तपाईँहरू पनि आउन सक्नुहुनेछ यो मन्दिरतिर। ल यो पुरानो सिद्ध बाबा मन्दिर हो। यो मन्दिर अत्यन्तै पुरानो मन्दिर हो। यहाँ यसरी ढुङ्गाका उहरू छन्, यसरी बजाउन सकिन्छ। यहाँ घन्टाहरू छन्। यो पुरानो हो। यसरी यो पुरानो घन्टाहरू हो। यहाँ महादेवको शिला छ भने यो पुरानो मन्दिरको यो भित्र अत्यन्तै जरै जराले बेरेको छ। यहाँ अत्यन्तै महत्त्व छ यहाँको बारेमा। आदरणीय दर्शकबिन, यो साउनको अन्तिम सोमबारको दिन यो मन्दिर यहाँहरूले दर्शन गर्नको लागि आउनको लागि म अनुरोध गर्दछु। ल हेर्नुहोस् है त, भित्र एकदमै रमाइलो छ। यहाँ चाहिँ सिद्ध बाबा, ल हेर्नुहोस् मन्दिर। ल यहाँ चाहिँ सिद्धको यो चाहिँ पुरै जरै जराले घेरेर यहाँ चाहिँ भित्र छ, एकदम भित्र छ सिद्धको मूर्ति। त्यो एकदम चाहिँ धर्मात्मै मान्छेले मात्रै त्यो मन्दिर चाहिँ आउने बित्तिकै झट्ट देख्छ, जसले पायो उसले देख्दैन। यहाँ भित्र छ, अत्यन्तै भित्र छ। तर म देखाउन खोजिरहेको छु, तर मेरो यो च्यानलले भ्याइरहेको छैन आदरणीय दर्शकबिन। ल यो युट्युब च्यानल हेरेर यो मन्दिरमा आउनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब दुध हाल्नु पऱ्यो नि म्याडम।